कपुरकोट गाउँपालिका भर्सेस छत्रेश्वरी गाउँपालिकाको खेल भइरहेको छ। यो कपुरकोट निकै नै हाबी देखिन्छ। छत्रेश्वरीको खेलाडीबाट निकै नै राम्रो प्रयास, एक अङ्क जोड्न सफल भएका छन्। भलिबल हेर्ने दर्शकहरूको निकै नै उपस्थिति देख्न सकिन्छ। निकै नै राम्रो 2 नम्बर जर्सीबाट ललित। लोकवीर रामजा मेन एम्पायरमा छन्। 5-4, 5-4 रहेको छ अहिले। कपुरकोटको 5, छत्रेश्वरी 3। आजको यो अन्तिम गेम हो, यसपछि भोलि हुनेछ। चेक आउट हुन पुगेको छ। यसको फाइदा फेरि पनि छत्रेश्वरीलाई। छत्रेश्वरीले अङ्क जोडेर 4 पुर्याएको छ। 4-5 अहिलेको स्कोर। 4-5। निकै नै राम्रो प्रहार 1 नम्बर जर्सीका खेलाडीबाट कपुरकोटका एक अङ्क जोड्न सफल। 6-4। बल कटेन, यसको फाइदा कपुरकोटलाई, फेरि पनि एक अङ्क जोड्न सफल। 7-4। एक अङ्क जोड्न सफल छत्रेश्वरी। 8-5। एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका। यो 7-9 स्कोरिङ एकदम सानो सुन्निएको सानो आवाज आइरहेको छ। एक अङ्क जोड्न सफल फेरि पनि कपुरकोट गाउँपालिका। दीपक राणाको आवाज मैले सुनिरहेको छु। छत्रेश्वरीबाट निकै नै राम्रो प्रहार गर्दै एक अङ्क जोड्न सफल। 10-8 छ है अहिले, 10-8। एक अङ्क फेरि पनि जोड्न सफल। 11-8। कपुरकोटले 11 पुर्याएको छ। ललितबाट निकै नै राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्दै एक अङ्क जोड्न सफल। 11-8। एक अङ्क जोड्न सफल छत्रेश्वरी। 9-11।
बल आइपुगेन, फेरि पनि एक अङ्क जोड्न सफल कपुरकोट गाउँपालिकाका खेलाडी। 12 पुर्याएको छ अङ्क, 12-9। बल आउट हुन पुग्यो, सर्भिस आउट छ। फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका। र एक अङ्क जोड्न सफल फेरि पनि छत्रेश्वरी गाउँपालिका। दुईवटा चेकको माथिबाट हानिदिएका छन् खेलाडीले, बल कट्न सफल भएन। 13-11, बल कटेन। 14-11। एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका, 12-14। फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी, 13-14। एक अङ्क मात्रै फरक रहेको छ। अब माघी विशेष खेलकुद कार्यक्रम शीतलनगर बजार व्यवस्थापन समितिको आयोजनामा हुन गइरहेको खेल, एक अङ्क जोड्न सफल कपुरकोट, अङ्क पुर्याएको छ 15-13। एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका, अङ्क पुर्याएको छ 14। 16-14। बल आउट राइट, के हो के हो, कन्फ्युजन बल थियो यो चाहिँ। एक 15-16, 15-16, एक नम्बर मात्र फरक छ, 15-16। एकदमै गजब, चेक आउट गर्न सफल भएका छन्, 16 बराबर। कडा कडा भइरहेछ गाइजहरू। निकै नै अहिले चाहिँ एकदमै कडा भइरहेको थियो गेम। अब ललितबाट निकै नै दमदार प्रस्तुति जान्छ जस्तो लागिरहेछ मलाई। बाहिरबाट एक नम्बर जर्सीबाट एकदमै राम्रो उत्कृष्ट प्रहार गर्दै फेरि पनि एक अङ्क जोड्न सफल भएको छ छत्रेश्वरी गाउँपालिका। एक अङ्क जोडेर 17 पुर्याएको छ अङ्क, 17-16, 17-16 है गाइजहरू। ल बल आउट हुन पुग्यो जर्सी नम्बर 8 का खेलाडीबाट। एक अङ्क जोडेर फेरि पनि कपुरकोट गाउँपालिकाले अङ्क पुर्याएको छ 17 बराबर, 17 बराबर, 17 बराबर है। बल कटेन, फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका, अङ्क पुर्याएको छ 18, 18-17। एक अङ्क जोड्न सफल कपुरकोट गाउँपालिका, अङ्क पुर्याएको छ 18 बराबर। 18 बराबर थियो। के के भयो म बाजा हेर्न लागि गाइजहरू। एउटा फेरि एक अङ्क यता छत्रेश्वरीबाट आएको छ, 19-18 पुग्यो सम्भवतः। बल आउट, बल आउट भएको छ। यसको फाइदा फेरि पनि 19-18। फेरि पनि एक अङ्क जोड्न सफल भएको छ। टाइम आउट लिएको छ कपुरकोटको खेलाडीहरूले। चेक आउट भन्न सक्थ्यो तर चेक आउट भएको छैन। अहिले बल आउट मात्र हुन पुगेको छ। यसको फाइदा कपुरकोटलाई, कपुरकोटले एक अङ्क जोडेको छ। हल्ला पनि शान्त भएको छ। दाब्रे साइडबाट निकै नै उत्कृष्ट प्रहार गर्दैछन् खेलाडी। यो खेलाडीलाई चाहिँ बेस्ट प्लेयर दिनै पर्छ है गाइजहरू। यहाँ खेलाडी जर्सी नम्बर कति हो भनेपछि 5 नम्बर माइकल, माइकल छ नाम। अघिदेखि राम्रो खेलिरहेको देखिरहेको छु मैले। निकै नै राम्रो जर्सी नम्बर 5 कै खेलाडीबाट कपुरकोटका एक अङ्क जोड्न सफल भएका छन्। सम्भवतः बराबर जस्तो लागिरहेछ मलाई गेम। स्कोर यो कति सुनिएको छैन गाइजहरू। निकै नै राम्रो, फेरि पनि एक अङ्क जोड्न सफल भएको छ छत्रेश्वरी। बल आउट थियो सम्भवतः। यो पहिलो सेट इजी जित्ने जस्तो भइरहेछ छत्रेश्वरीले। अहिलेसम्मको ताजा अवस्था हेर्दाखेरि 24 आयो कि 22 आयो हेर्नुपर्छ। दाब्रे साइडतिरबाट आउन सक्थ्यो तर के के भयो फोल भयो जस्तो छ। छत्रेश्वरीबाट फोल भएको छ। छत्रेश्वरीको टोलीहरू एकदमै जोस जाँगरका साथ खेलिरहेको देख्न सक्छौँ। निकै नै राम्रो, फेरि पनि एक अङ्क जोडेर सम्भवतः यो पहिलो सेट जितेको छ। पहिलो सेट हात पारेको छ छत्रेश्वरी गाउँपालिकाले। सेकेन्ड हाफ थियो यो। दोस्रो सेटको पहिलो बल सर्भिस आउट हुन पुगेको छ। एक अङ्क जोड्न सफल। निकै नै राम्रो भइरहेको।
छ गेम। अब दोस्रो सेट कस्तो हुन्छ भन्ने हो, तर दोस्रो सेट पनि निकै नै राम्रो भएको देख्न सक्छौँ हामी। बल तल गएको छ, अर्को बल यहीँ छ है, टेन्सन छैन बलको। लगातार 2 अङ्क जोड्न सफल छत्रेश्वरी, निकै नै राम्रो हुन सक्थ्यो, बल आउट हुन पुगेको छ, फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी। छत्रेश्वरीको निकै नै लक राम्रो रहेको जस्तो हामी देख्न सक्छौँ र खेलाडीहरूको प्रदर्शन पनि निकै नै महत्त्वपूर्ण रहेको छ। एक अङ्क जोडेर 3 पुर्याएको छ। यो खेल हेर्नका लागि विभिन्न टाढा टाढाबाट पनि आउनुभएको छ, रिखे बजारबाट आउनुभएको छ। त्यसै गरेर खेल हेर्ने दर्शकहरूको निकै नै उल्लेख्य रूपमा हामीले दर्शकहरूलाई देख्न सक्छौँ। बल सुरुवात भइसकेको छ, फेरि पनि दोस्रो चरणको निकै नै 5 नम्बर जर्सी, मैले अघिदेखि भनिरहेको नाम थियो जर्सी नम्बर 5 का खेलाडी छत्रेश्वरीका बेस्ट प्लेयर दिन लायक खेलाडी भनेर फेरि पनि उत्कृष्ट ब्लक गरेर एक अङ्क, महत्त्वपूर्ण एक अङ्क जोड्न सफल भएका छन्। सम्भवतः अङ्क 4-5 पुर्याइसकेका छन् उनले। निकै नै चलाकीपूर्ण गेम खेल्न खोज्दै थिए तर उत्तिकै राम्रो प्रयास पनि रहेको छ छत्रेश्वरीबाटै। बल यतैतिर आएको छ, एक अङ्क फेरि पनि जोड्न सफल रहेको छ यति बेला छत्रेश्वरी। छत्रेश्वरी शून्यमै रहँदाखेरि, छत्रेश्वरी कपुरकोट शून्यमै रहँदाखेरि छत्रेश्वरीले चाहिँ निकै नै राम्रो ललितबाट राम्रो प्रयास थियो, उत्तिकै डिफेन्स पनि राम्रो रहेको छ। माइकल बल आउट हाल्न पुगेका छन् अहिले भने बेस्ट प्लेयर दिउँला भनेको निकै नै राम्रो थियो। निकै नै राम्रो डबल चेकलाई पनि मान्दैनन् साथीहरूले। चलाकीपूर्ण गेम भइरहेको छ, मैले देख्न सक्छु। बल कट्न सफल भएन, फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी। 6-1 अहिलेको ताजा अवस्था हेर्दाखेरि यताबाट निकै नै राम्रो जान्थ्यो तर बल पट्टी हुन पुगेको छ, बल कट्न सफल भएन। यसको फाइदा फेरि पनि छत्रेश्वरीलाई 7 पुर्याइसकेको छ। अघि एकदमै निकै नै प्रतिस्पर्धात्मक रोचक देखिएको खेल अहिले भने हामी अलिकति निराशाजनक फितलो देख्न सक्छौँ। कमब्याक गर्न सक्छ। ललितबाट निकै नै राम्रो प्रयास थियो तर बल निकै नै उताबाट अनि त्यत्तिकै राम्रो भयो र बल कटिसकेको छ। निकै नै राम्रो माइकल, मैले भन्दै थिएँ माइकललाई अघिदेखि मैले वाच गरिरहेको नाम हो माइकल। छत्रेश्वरीको खेलाडीबाट एक अङ्क जोड्न सफल भएको छ, 8 अङ्क पुर्याएको छ भने यतिखेर टाइम आउट लिएका छन् खेलाडीहरूले। निकै नै राम्रो प्रयास, निकै नै राम्रो प्रयास कपुरकोटको खेलाडीबाट एक अङ्क जोड्न सफल भएका छन्। हजुर, त्यो जेके पेपर होला, जेके पेपर त्यो भाइसँग मागेर लैजाऊ न, कति चाहिन्छ। जेके पेपर कहाँ राखेको छ केटाहरूले, त्यही सोध न, त्यो सोध न त्यसलाई। नाइ त्यहाँ होला कि धेरै धेरै रिम होला नि त, 10 रिम हो टोटल, त्यो कति चाहिन्छ तिमीलाई? 5 रिम लैजाऊ न मागेर है। यो गेम कता कता के के भयो। एक अङ्क फेरि कपुरकोटले लगातार 2 अङ्क जोडिसकेको छ। निकै नै राम्रो प्रयास, यताबाट जान सक्थ्यो तर गएन। फेरि पनि लगातार 3 अङ्क जोड्न सफल। लगातार नम्बर ल्याउन सिपालु कपुरकोटको टिम टाइम आउट लिएको छ। छत्रेश्वरीले छत्रेश्वरीलाई भेटाउनको लागि निकै कडा कडा मेहनत प्रयास गरिरहेको छ। भोलिसम्म सञ्चालन हुने गेम हो यो। भोलि भने आज चाहिँ 30 गते हो, भोलि माघ 1 गते, माघीको दिन।
अहिलेसम्म 5-9, 5-9 मात्र रहेको छ। बल आउट हुन पुगेको छ। निकै नै अब एकदमै लयमा फर्किन खोजिरहेको छ कपुरकोटको टिम। एक अङ्क जोडेर 6 पुर्याएको छ, 6-9। निकै नै राम्रो उत्कृष्ट खेल प्रस्तुत गर्दै एक अङ्क जोडेर 10 पुर्याएको छ, 10-6। फेरि पनि एक अङ्क जोड्न सफल छत्रेश्वरी, एक अङ्क जोडेर पुर्याएको छ अङ्क 11, 11-6। उत्कृष्ट ब्लक जर्सी नम्बर 9 का खेलाडीबाट एक अङ्क जोडेर 12 पुर्याएको छ। अब चाहिँ कडा हुन्छ जस्तो छ है, तर हुन भएन। फोल भएको छ छत्रेश्वरीबाट, एक अङ्क जोड्न सफल, 7 पुर्याएको छ, 12, 7-12 है। 7-12 अघि भेट्टाइसकेको गेम पनि फेरि पनि लयमा फर्किन एकदमै गाह्रो भइरहेको छ कपुरकोटलाई। बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि छत्रेश्वरीलाई, छत्रेश्वरीले एक अङ्क जोडेर 13 पुर्याएको छ, 13-7। 8-13, 8-13 है, 8-13। बल कटेन, 14-8। बल राइट हुन पुगेको छ, 9-14, 9-14, 9-14, 9-14। के गर्यो त्यसले? ट्रकले तार छिने जस्तो छ, तर यहाँ के गर्नु, एक त विवादै विवाद भइरहेछ गेम, त्यसैमाथि यस्तो भइरहेछ। 11-14, 12, 12-14।
साउन्ड सहित छ कि?
आउँछ, साउन्ड पनि आउँछ। 13-14। बल आउट छ तर चेक भएको जस्तो लाग्छ। 14 बराबर ल।
बल कट्न सफल भएन। 14 15-14। कपुरकोट लयमा फर्किसकेको छ। अब एक सेट छत्रेश्वरीले जितेको छ भने अब यो दोस्रो सेट हो। बल यो त भएन। 15 बराबर हो कि के हो? 15 बराबर त हो। हुन्छ अब यसले अब 16-15, 16 बराबर। ल 16 बराबर भइसकेको छ। माघी विशेष खेलकुद तथा सांस्कृतिक कार्यक्रम 2082। निकै नै राम्रो ललितबाट फेरि पनि एक अङ्क जोड्न सफल। 17-16, एक अङ्क माथि पुर्याइसकेका छन्।
एउटा अर्को पनि महत्त्वपूर्ण कुरालाई ध्यान दिनुपर्नेछ। प्रत्येक खेलमा हामीले म्यान अफ the म्याचको
निकै नै राम्रो उत्कृष्ट माइकलबाट एक अङ्क जोड्न सफल। 17 बराबर।
उसलाई प्रत्येक खेल बापत जुन 905को दरले 21वटा खेलमा हामीले म्यान अफ the म्याचको पुरस्कार घोषणा गरेका थियौँ। उक्त पुरस्कार प्रायोजन गर्नुभएको छ नेपाल विद्यार्थी सङ्घ सल्यानका अध्यक्ष केशव रङ्गालीले।
बल कटेन। 18-17 भइसकेको छ। कपुरकोट एक अङ्क माथि छ अझै। 18 बराबरको स्थिति आइपुग्यो अहिले। ल ओके दाइ। बल आउट हुन पुग्यो। 19-18। बल आउट हुन पुग्यो। 20-18। अबको सेकेन्ड गेम त खेल्न मिल्छ जस्तो लाग्दैन मलाई, किनभने रात परिसकेको छ, अँध्यारो हुन लागिसक्यो। पहिलो सेट छत्रेश्वरीले जितेको छ। 20-18 को स्थिति छ अहिलेको ताजा अवस्था। बल राइट हुन पुग्यो। फेरि पनि एक अङ्क जोड्न सफल कपुरकोट, एक अङ्क जोडेर 21 पुर्याएको छ। 19-21। छत्रेश्वरी 19, कपुरकोट 21। बाहिरबाट माइकलले निकै राम्रो गेम प्रस्तुत गर्दै
माइकलको साइकल स्पाइक।
20-21 जित्नै पर्ने दबाब छ। फेरि पनि एक अङ्क जोड्न सफल। 21 बराबर, 21 बराबरको स्थिति आइसकेको छ अहिले। अर्को सेट खेल्नको लागि निकै नै दबाबमा रहेको देख्न सक्छौँ कपुरकोटलाई। कपुरकोटले एक सेट जित्नै पर्ने दबाबमा छ भने छत्रेश्वरी चाहिँ यो सेटलाई जितेर यो गेमलाई यहीँ टुङ्ग्याउने अवस्थामा पुगेको छ। मनासे लिएर खेलेको देख्न सक्छौँ हामी। निकै नै राम्रो प्रहार गर्दै, निकै राम्रो स्पाइक प्रहार गर्दै फेरि पनि एक अङ्क जोड्न सफल रहेका छन् छत्रेश्वरीबाट 22-21। निकै नै राम्रो थियो तर बल टेन्ट माथि पुगेको छ। ल टेन्टबाट पनि झरिसक्यो बल। 22 बराबर, 22 बराबर छ है। ल 22 बराबर छ। निकै नै कडा कम्पिटिसन भनौँ कि के भनौँ, निकै नै राम्रो भइरहेछ गेम। बल फोल हुन पुगेको छ छत्रेश्वरीबाट एक अङ्क जोड्न सफल यति बेला कपुरकोट 23-22। निकै नै राम्रो 23 बराबर। ल जर्सी नम्बर 9 को खेलाडीबाट निकै नै राम्रो खेल प्रस्तुत गर्दै महत्त्वपूर्ण एक अङ्क जोड्न सफल। निकै नै महत्त्वपूर्ण हामी देख्न सक्छौँ। राम्रो थियो, अझै पनि बल कट्छ या कट्दैन भन्नेमा ढुक्क हुन सकिँदैन। निकै नै राम्रो फर्स्ट लाइनमा, ल निकै नै राम्रो फर्स्ट लाइनमा हानेका छन्, चेक थिएन र है। एक अङ्क जोड्न सफल फेरि पनि। र यो सेटलाई जितेको छ। अबको नेक्स्ट।